ल, अब सुरुमा हामी यसको इन्ट्रोडक्सनतिरै जाउँ। के छ त यसमा भन्दाखेरि असाइनमेन्ट प्रब्लम है। अब यो चाहिँ विशेष गरेर कस्तो हो भन्दाखेरि दुईटा अथवा भनौँ न यसमा चाहिँ म्याट्रिक्समा रो र कलम भएको हुन्छ है। एकातिर चाहिँ हामी के राख्छौँ भन्दाखेरि चाहिँ एउटा भेरिएबल राख्छौँ र अर्कोलाई चाहिँ अर्कोमा चाहिँ हामी अर्को भेरिएबललाई राख्छौँ है। अब त्यो दुइटै भेरिएबलको कम्बाइनबाट चाहिँ सबैभन्दा थोरै कस्टमा है, थोरै कस्टमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ बढी फाइदा लिन सकिने गरी चाहिँ एसाइनमेन्ट गर्नु पर्यो। अब यसलाई चाहिँ हामी जब एसाइनमेन्ट पनि भन्छौँ है, जब एसाइनमेन्ट है। कुन मेसिनलाई कुन ठाउँमा काम लगाउनु छ, कुन सेल्सम्यानलाई काम के कसरी गर्ने भन्ने खालको चाहिँ यहाँनिर हामीले गरिरहेका हुन्छौँ है। अब यो एसाइनमेन्ट प्रब्लम गर्दै जाँदाखेरि चाहिँ हामीलाई आउने भनेको चाहिँ एउटा प्रब्लम म्याट्रिक्स हुन्छ अथवा हामीले प्रब्लम म्याट्रिक्स बनाउनु पर्छ। जस्तो प्रब्लम म्याट्रिक्स मानौँ है त, यहाँनिर चाहिँ के छ अरे भन्दाखेरि चाहिँ ल यतापट्टि लोकेसन, यतापट्टि चाहिँ सेल्सम्यान है। यो पर्फर्मेन्सको आधारमा कुन कुन सेल्सम्यानलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ जब दिने त होइन भन्ने कुरा चाहिँ यहाँनिर हामीले गर्छौँ। अब यहाँ के भयो त भन्दाखेरि मानौँ यो लोकेसन चाहिँ हाम्रो तिन ठाउँ छ अरे, मानौँ ए भन्ने ठाउँ, बी भन्ने ठाउँ र सी भन्ने ठाउँ। त्यस्तै सेल्सम्यान चाहिँ एक्स why Z रहेछन् अरे, तिनजना रहेछन् अरे मानौँ है त। यहाँनिर हाम्रो कतिजना रहेछन् त? तिनजना रहेछन्। अब यो प्रब्लम म्याट्रिक्स, यो हामीले दिएको म्याट्रिक्स, यो म्याट्रिक्सलाई चाहिँ भनिन्छ, यो चाहिँ के हो त भन्दाखेरि पे अफ म्याट्रिक्स अथवा कस्ट म्याट्रिक्स है। यो चाहिँ हाम्रो के हुन्छ त? पे अफ म्याट्रिक्स अथवा कस्ट म्याट्रिक्स। अब यहाँनिर विभिन्न कस्टहरू हुन्छन् है, कस्ट अप्सनहरू हुन्छ अथवा प्रोफिट अप्सनहरू हुन्छ। अब यहाँ अहिले चाहिँ हामी कस्ट अप्सन भनेरै जाउँ ल। मानौँ यो सेल्सम्यान एक्सलाई एमा पठाउँदाखेरि चाहिँ ल त्यसको कस्ट चाहिँ 15 लाग्छ अरे। बीमा यो एक्सलाई बीमा पठाउँदाखेरि चाहिँ कस्ट कति लाग्छ अरे? 10 लाग्छ अरे यो थाउजन्डमा है, यो 15,000 लाग्छ अरे। बीमा पठायो भने 10,000 लाग्छ अरे। अर्को भनेको के भयो त? 25,000 लाग्छ अरे। त्यस्तै अर्को 12, 16, 20, अर्को 17, 25, 30। हेर्नु त, अब हाम्रो उद्देश्य भनेको चाहिँ के छ त भन्दाखेरि यसमा यहाँ हेर्नु है, यहाँ मैले राखेँ रिक्वायर्ड भने, रिक्वायर्डमा चाहिँ के छ भन्दाखेरि यो एक्सलाई एक ठाउँ दिनु छ, एउटा लोकेसन दिनु छ, वाइलाई एउटा लोकेसन दिनु छ, जेडलाई एउटा लोकेसन दिनु छ है। यतापट्टि पनि मैले रिक्वायर्ड भनेर राखेँ। यो ए भन्ने ठाउँलाई तिनजना मध्ये एकजना मान्छे दिनु छ, बी भन्ने ठाउँलाई तिनजना मध्ये एकजना दिनु छ। भनेपछि यो के छ त? सबैलाई हामीले के गर्नु पर्यो त? दिनु पर्यो, सबैलाई पुरा गराउनु पर्यो है। अब हाम्रो अब्जेक्टिभ के छ त? अब्जेक्टिभ भनेको चाहिँ यो त कस्ट म्याट्रिक्स हो भने यसलाई के गर्नु पर्यो त? मिनिमाइज गर्नु पर्यो, मिनिमाइज गर्नु पर्यो। अब यो अहिले हामीले जब एसाइनमेन्ट भनेको के हो त भन्दाखेरि हामीसँग भएको उपलब्ध स्रोत साधन कुनमा चाहिँ इम्प्लोइमेन्ट गराउँदाखेरि चाहिँ सबैभन्दा कम्ती कस्ट लाग्छ। भन्नुको अर्थ हामीसँग तिनवटा सेल्स डिपार्टमेन्टहरू छन् र तिनजना मान्छेहरू छन् है। अब यो सेल्स डिपार्टमेन्टमा तिनजना मान्छेहरूलाई चाहिँ कहाँ कहाँ पठाइयो भने चाहिँ कम्पनीले सबैभन्दा कम्ती चाहिँ मूल्य चुकाउनुपर्छ अथवा सबैभन्दा कम्ती चाहिँ मूल्य बियर गर्नुपर्छ। जसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अर्गनाइजेसनले जुन किसिमको अब्जेक्टिभ्स राखेका हुन्छ, मानौ अब धेरैजसो अर्गनाइजेसन भनेको बिजनेस अर्गनाइजेसनको कुरा, सबै मानिसहरू नाफा कमाउने उद्देश्यले चाहिँ अथवा भनौँ न कुनै पनि व्यवसायहरू चाहिँ नाफा कमाउनको लागि खोलिएका हुन्छन्। अब नाफा कमाउनको लागि एउटा प्रमुख डिटर्मिनेन्ट्स भनेको नाफाको लागि के हो त? कस्ट नै हो, होइन? अब सामान्यतया प्रोफिट भनेको के हुन्छ त भन्दाखेरि total revenue minus total cost हुन्छ। अब के हुन्छ त यो भनेको चाहिँ total revenue minus total cost हुन्छ।
अड्किँदै आइरहेछ।
हजुर,
अड्किँदै आइरहेछ नेट भएको मेरो भएको चाहिँ त्यसै।
भन्नु त।
नेट स्लो भएर केही देखिएको छैन हौ सर, अर्केको अर्कै छ, आधी आधी आइरहेछ आवाजै।
र अरूको कस्तो छ?
बोलेकै आधी आधी आउँदैछ।
हो र, के भयो त? ए, यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ब्यालेन्स, यो माथि दिएको चाहिँ यो चाहिँ ब्यालेन्स प्रब्लम रहेछ, होइन? किनभने रो र कलम इक्वल छ भने कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि रो चाहिँ धेरै दिएको र कलम चाहिँ थोर दिएको पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी अनब्यालेन्स प्रब्लम भन्छौँ। अब योभन्दा अगाडि चाहिँ यसलाई हामीले कसरी सल्भ गर्ने त त्यो जान्नु आवश्यक छ है। त्यसको लागि चाहिँ हामीलाई एउटा फ्लो चार्ट चाहिन्छ अथवा भनौँ न प्रब्लमको लागि एउटा डाइरेक्सन चाहिन्छ, के कसरी गर्ने भन्ने कुरा। त्यसलाई हेरौँ है त। अहिले हेर्दै गर्दा नि हुन्छ, म नोट पठाइदिन्छु अथवा सँगसँगै गर्नुभयो भने नि हुन्छ। ल, असाइनमेन्ट प्रब्लम है। अब असाइनमेन्ट प्रब्लममा पनि हामीले चाहिँ कुन मेथडबाट गर्न आँट्दैछौँ भन्दाखेरि हङ्गेरियन मेथडबाट गर्न आँट्दैछौँ। हेर्नु है त, यो हङ्गेरियन मेथडबाट हो। अब सबैभन्दा पहिले हामीले यहाँबाट स्टार्ट गरौँ। यो स्टार्ट गरियो। अब स्टार्ट गर्दै गर्दाखेरि सबैभन्दा पहिले कुरा के आउँछ भन्दाखेरि यहाँबाट के हेर्ने त भन्दाखेरि ब्यालेन्स छ कि छैन है। ब्यालेन्स अर not, balance छ कि छैन है। अब ब्यालेन्स छ भने त अर्को प्रक्रियामा गइहाल्छौँ, अब छैन भने चाहिँ के गर्नु पर्यो त? मानौ एन्सर आयो नो, छैन भने है, के गर्ने त? Make it balance by adding dummy row column है। हामीले प्रब्लम सल्भ गर्न सकेनौँ भने के गर्छौँ त भन्दाखेरि चाहिँ एउटा डमी भेरिएबल चाहिँ इन्ट्रोड्युस गर्छौँ है। डमी भेरिएबल इन्ट्रोड्युस गरेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो प्रब्लमलाई सल्भ हुने गरी बनाउनको लागि ट्र्यापमा पार्छौँ है। जस्तो भनौँ यो डमी कस्तो त भन्दाखेरि कुनै एउटा काम गर्नुपर्ने छ अथवा भनौँ न एउटा मान्छे चाहिँ उसको काम चाहिँ उद्घोषणको छ भने उसले के गर्छ त अडियन्सलाई सबैभन्दा सुनाउनको लागि नजानिकन मान्छे कोही छैनन् भने एक दुईवटा केही चिजलाई चाहिँ मान्छेको रूप बनाएर डमी बनाएर त्यहाँ प्र्याक्टिस गरिरहेका हुन्छन्। ठ्याक्कै त्यस्तै हामी चाहिँ प्रब्लम नहुने छ भने चाहिँ सल्भ नहुने गरेको छ भने डमी बनाउनु पर्यो। अब डमी भइसके पछाडि के भयो त यहाँ आयो है। यहाँ यस भन्छ भने तल गयो, नो भन्छ भने यसलाई बनायो। अब त्यस पछाडि अब यहाँ हेर्छौँ है, हाम्रो प्रब्लम कस्तो छ त, हेर्नु है त। अब प्रब्लम कस्तो छ त?
म्याक्सिमाइजेसन भनेर यहाँ सोध्यो। म्याक्सिमाइजेसन हो भने if यस, यसलाई मिनिमाइजेसन बनाउनु पर्छ है। Convert it into minimization. हेर्नु है त, यो नलेखिकन एन्सर गर्दा पनि हुन्थ्यो, तर कतिपय स्टेप बिर्सिन सकिन्छ, त्यही भएर मैले यो लेखाइदिएँ है त। अब यस पछाडि के भयो त? म्याक्सिमाइजेसन हो भने यसलाई मिनिमाइजेसन बनाउने, होइन भने नो भने अघि बढ्ने। अब नो हो भने चाहिँ के गरिदिने त? अब रो अपरेसन गर्ने अथवा रोको काम गर्ने है। त्यस पछाडि रो पछाडि के गर्ने त? कलम अपरेसन गर्ने है। अब कलम अपरेसन भइसके पछाडि के गर्ने त भन्दाखेरि लाइन ड्र गर्ने। ए ल हेर्नु त्यही। अब के गर्नु पर्यो त? लाइन ड्र गर्ने। अब यो लाइन ड्र गरिसके पछाडि के हुन्छ त भन्दाखेरि यहाँ हेर्ने, does number of drawing line are equal to row. हेर्नु है त, रोसँग इक्वल छ त अथवा रोसँग मात्र होइन कलम है, रोसँग अथवा कलमसँग इक्वल छ त त्यो हेर्ने। अब छैन भने के गर्नु पर्यो त भन्दाखेरि यसलाई इम्प्रुभ गर्नु पर्यो। अझै इम्प्रुभ गर्नु पर्यो है। अनि इम्प्रुभ गरेपछि के हुन्छ त? यस हुन्छ, अथवा सिधै इक्वल छ भने यस छ भने के गर्नु पर्यो त? यति भइसके पछाडि के भयो त? Optimal solution has been हाम्रो एन्सर आइसक्यो है। अब एन्सर आइसके पछाडि के गर्ने त? ए एसाइन the जब। अब के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसलाई हामीले जब चाहिँ एसाइन गर्नु पर्यो है। एसाइन गरिसके पछाडि हाम्रो काम के सकिन्छ त? सकिन्छ। यो चाहिँ स्टप भयो। यसरी चाहिँ हामी यो हङ्गेरियन मेथडबाट चाहिँ जब एसाइनमेन्ट प्रब्लम सल्युसन गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले यो फ्लो चार्ट अथवा यसको प्रोसेस चाहिँ यति छ। अब यहाँ प्रोसेसमा धेरै लामो देखियो, तर यो प्रब्लम त्यति धेरै लामो छैन। तपाईँहरूको अर्को क्लास कति बेलादेखि सुरु हुन्छ?
8 बजीदेखि सर।
8 बजीदेखि? ल ठिक छ। ल भयो, यो कपी गरिसक्नुभयो भने अब हेरौँ है त्यही अलिकति समय कम्ती रहेछ। मैले एउटा क्वेसनको सल्युसन गरेको छु, त्यो देखाउँछु। भोलि चाहिँ हामी क्वेसनै सल्भ गर्छौँ ल, किनभने अहिले 20 25 30 मिनट समय लाग्छ, त्यो कारणले गर्दाखेरि हामी भोलिबाट सुरु गर्छौँ। तर अहिले यहाँनिर एउटा सोलुसन चाहिँ कसरी गरिँदो रहेछ त यो फ्लो चार्ट र यहाँ गरेको सोलुसन सँगसँगै हेर्दैछौँ है त। ल, अब हाम्रो क्वेसन यस्तो हुन्छ है, हेर्नु त, यहाँनिर बुकमा क्वेसन दिएको थियो। बुकमा यस्तो खालको क्वेसन दिएको थियो। ल हेर्नु, यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि a company has four different type of works to perform in four different machine. Each type of work must be done on one and only one machine. Give the optimal assignment so that the cost is minimum. है, यो क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ चारवटा काम छन् अरे, मेसिन पनि के छन् अरे, चारैवटा छन् अरे हो। र यहाँनिर चाहिँ कस्टको म्याट्रिक्स दिएको छ। यो हामीलाई के दिएको छ त? कस्ट म्याट्रिक्स दिएको छ। अनि कुन कुन मेसिनलाई कुन कुन काम लगाइयो भने चाहिँ सबैभन्दा सस्तो पर्छ त होइन, त्यो भनेर चाहिँ यहाँनिर हामीलाई दिएको छ। अब जेनेरली हेर्दा त M1लाई यसो सस्तो कुनलाई दिउँ भन्दा 12 दिँदाखेरि अब यहाँको वर्कको सस्तो पनि 12 छ। अब अर्को दिँदै जाँदाखेरि यसको कुन छ सस्तो? 30 छ, यहाँ पनि 30 छ। अब कुनमा चाहिँ दिने त, समस्या हुन्छ हामीलाई। अब M3 हेर्दै जाँदाखेरि सस्तो यहाँ छ होइन, M4। अब डाइरेक्ट हामीले दिएको एन्सर र यसरी यहाँ सल्भ गरेर गरेको एन्सर चाहिँ एउटै नहुन सक्छ, अथवा हामीले सिधै आँखाले हेरेर यो सस्तो छ भनेको चाहिँ के हुनसक्छ त, वास्तवमै महँगो हुनसक्छ। अहिले पो यहाँ 3-4वटा मात्रै छ, तर जस्तो बिडिङको बेला चाहिँ छ भने बिडको लागि चाहिँ हामीले इन्भाइटेसन गरेका छौँ, अनि बिडबाट चाहिँ सबैभन्दा सस्तो कुन हुन्छ भनेर खोज्नु छ भने त यो आँखाले हेरेर त साध्य हुँदैन। त्यही भएर चाहिँ त्यहाँ के गर्नु पर्यो त भन्दाखेरि यो न्युमेरिकल प्रब्लम नै गर्नु पर्यो। यो क्वेसनको एन्सर यहाँनिर मैले गरिरहेको छु, यसलाई एकचोटि हेरौँ है त सरसर्ती। ए let M and W are the type of machine and work respectively है। एमले चाहिँ मेसिनलाई जनाउँछ, डब्लुलाई चाहिँ यसरी हामीले टेबल बनायौँ। यो हेर्दै जाँदाखेरि यो के थियो त, ब्यालेन्स प्रब्लम थियो है। अब ब्यालेन्स प्रब्लम भएको कारणले मैले के गरेँ त भन्नुहुन्छ भनेदेखि यति मध्येको रो मिनिमम हेरेँ, यहाँनिर यति मध्येको यो हेरेँ, यो चाहिँ रो अपरेसन गरेको क्या। अनि अब यहाँनिर यो सबै मिनिमम भ्यालु अफ रो निकालेँ। अनि के भन्दै त मैले, the minimum cost in row M1, M2, M3 and M4 is 12, 25, 9 and 14 respectively. Subtract this element भनेको subtract this element from all भनेको यिनीहरू चाहिँ रेस्पेक्टिभ रोबाट चाहिँ घटाउने। घटाउँदाखेरि 12मा 12 घटाउँदा के बन्यो त यहाँनिर 0 बन्यो। 8मा 12 घटाउँदा 6 बन्यो। 44मा 12 घटाउँदा 32 बन्यो। 23मा 12 घटाउँदा 11 भयो। सिमिलरली हामीले गर्दै जाँदाखेरि के गर्यौँ त भन्दाखेरि यहाँ एउटा म्याट्रिक्स बन्यो, रिड्युस म्याट्रिक्स बन्यो। अब म्याट्रिक्स बनिसके पछाडि फेरि रो अपरेसन गर्यो। अब के गर्नु पर्यो, कोलम अपरेसन गर्नु पर्यो। त्यही भएर कोलमको मिनिमम भ्यालु राखेको। हेर्नु त यहाँबाट 0 आयो, यहाँबाट पनि 0 आयो, यहाँबाट पनि 0 आयो, यहाँबाट पनि 0 आयो। अब यो सबै के भइरहेछ, since all column minimum value is 0 भने चाहिँ के भयो त, so there is not required for column operation. Column operation गरिराख्नु परेन, किनभने 0 घटाए पनि 0 नै हुन्छ हो। त्यसैले अब के गर्ने अरे त भन्दाखेरि अब यसमा लाइन ड्र गर्न थाल्दा भयो अरे के। हाम्रो फ्लो चार्टले के भन्दै थियो त यो अघि कलम अपरेसन गर्ने हो। कलम अपरेसन गरिसके पछाडि ड्र लाइन गर्ने, रो र कलम गरिसके पछाडि लाइन ड्र गरियो। लाइन ड्र चाहिँ जिरोलाई काट्ने गरी गर्नुपर्छ क्या, थोरै लाइनले यसो काट्यो, यसो काट्यो, यसो काट्यो, यसो काट्यो। काट्दा कतिवटा आयो त हेर्नु त, सिन्स ड्रइङ लाइन चारवटा लाइन छ, रो अथवा कलम पनि कतिवटा छन्, चारवटा छन्। यी चारवटा धर्का अनि चारवटा कोठा भइसके पछाडि के भयो त, यो चाहिँ सोलुसन चाहिँ अप्टिमल भयो है। अब हेर्नु है, यो M1ले कुन काम पाउने पर्यो त, यो 0 भएको भने चाहिँ M1ले W1 काम पाउने पर्यो। M2ले यो 0 भएको भने चाहिँ कुन भयो त, W4 काम पाउने पर्यो। अनि M3ले कुन पाउने पर्यो त, यो W2 काम पाउने पर्यो। M4ले कुन काम पाउने पर्यो त, W4 काम पाउने पर्यो। र यो जम्मै कस्ट यसरी एउटा एसाइनमेन्ट टेबल बनाउनु पर्छ हामीले। यो एसाइनमेन्ट टेबल भयो, एसाइनिङ the जब भन्छ। यो मेसिन राख्ने अनि कुन कुन वर्क अनि त्यसको कस्ट चाहिँ क्वेसनबाट हेर्ने अनि लास्टमा जोडिदिने भने चाहिँ मिनिमम टोटल कस्ट भनेको चाहिँ कति पर्दो रहेछ त? 60 पर्दो रहेछ। यसरी चाहिँ यहाँनिर राखेको छ। अहिले यहाँ भन्दै गर्दा त कतिपयले बुझ्नुभयो होला, कतिपयले बुझ्नु भएन होला। अब भोलि हामी न्युमेरिकल नै सुरु गर्छौँ, त्यतिखेर फर्दर सजिलो हुनेछ ल। तर यो यदि तपाईँहरूले एक दुईवटा क्लास हेर्नुभएको छ भने यो सजिलो नै लाग्छ। ल यति छ। अब अहिले भ्याइनँ, अब बाँकी क्लास चाहिँ हामी भोलिबाट गर्छौँ। भोलिबाट भनेको हाम्रो 7, 10, 15 यस्तैबाट सुरु हुन्छ ल। त्यतिन्जेलमा तपाईँहरू भ्याउनु पनि हुन्छ होला।
हुन्छ सर।
ल आजलाई यति नै गरौँ है त। अनि अर्को नभ्याउने साथीहरूलाई म यो भिडियोको लिङ्क हालिदिन्छु, आफ्नो पाए पर्ने समयमा हेर्न पनि सक्नुहुनेछ।